कोनिचिवा, नमस्ते। आज मैले चाहिँ लेसन 10 है, लेसन 10 लाई चाहिँ दाइजुखा भन्ने गर्छ है। लेसन 10 को चाहिँ मैले यो मारुबाचुवाला लिस्टिङ लिएर आएको छु है। हजुरहरूले चाहिँ हैन यो चाहिँ जापानिज टोनदेखि नै सुन्नु मन छ भने चाहिँ CD 38 मा गएर चाहिँ हजुरले सुन्न सक्नुहुन्छ। अनि मैले अहिलेसम्मको चाहिँ यो लिस्टिङवाला भिडियो जति बनाएको छु नि हैन, त्यो सबको मैले अडियो हालिदिएको छु हैन। हजुरहरूले चाहिँ डिस्क्रिप्सन बक्समा गएर चाहिँ हैन, डिस्क्रिप्सन बक्समा गएर चाहिँ हजुरहरूले चाहिँ लिसनिङ चाहिँ हरेकको लिसनिङ चाहिँ त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। त्यो चाहिँ जापानिज टोनदेखि नै छ, हजुरले गएर त्यहाँ गएर चाहिँ हेर्न सुन्न सक्नुहुन्छ है त। यहाँ चाहिँ अहिले मैले चाहिँ स्क्रिप्ट मात्रै लेखिदिएको छु है। जापानिजले जे बोल्छ त्यसको मात्रै मैले स्क्रिप्ट लेखेर हजुरलाई सिकाउँदैछु। अब सुरु गरौँ है त। अब मारु हो कि कहाँ, अब मारु हो कि बाचो, कता मारु कता बाचो लाग्छ, अब सुरु गरौँ है त है। इचिबानमा चाहिँ ओतोकोनो कोले के भन्छ है, कोनिचिवा। कोनिचिवा भनेको चाहिँ यसको चाहिँ दुईटा मिनिङ छ है, गुड आफ्टरनुन अथवा चाहिँ हाई हेलोको रूपमा पनि भन्न सकिन्छ है। तेरेजा च्यान वा इमास्का भन्छ है। तेरेजा च्यान, च्यान भनेको चाहिँ प्रायः जसो चाहिँ मसिनो मसिनो नानीहरूलाई चाहिँ भन्ने चलन छ है। तेरेजा नानी भन्ने मिनिङ बुझिन्छ है। कोनिचिवा, तेरेजा च्यान वा इमास्का भनेको चाहिँ गुड आफ्टरनुन हैन, अथवा चाहिँ हाई हेलो हैन, तेरेजा नानी चाहिँ हुनुहुन्छ, तेरेजा च्यान चाहिँ हुनुहुन्छ भनेर क्वेसन गर्यो हैन। अनि ओन्ना, ओन्ना भनेको छोरी मान्छेले के भन्नु, इए तेरेजा वा कोएन ए इकिमास्तायो भन्नु है। यसको मिनिङ के हो त, होइन, नो, तेरेजा चाहिँ पार्कतिर गइसक्यो है भनेर भन्नु है। अनि ओतोकोनो कोले के भन्यो केटा बच्चाले, सौ देशका, ए हो भन्नु है। अनि यति सुनिसकेपछि अनि त्यसो एउटा सानो बिप बज्छ, टुट गर्छ है। अब त्यो बिप बजिसकेपछि अब अर्को छोरी मान्छेले बोल्छ है। उसले के भन्छ त, तेरेजा च्यान वा कोएनी इमास भन्छ है। तेरेजा च्यान चाहिँ, तेरेजा नानी चाहिँ पार्कमा छ भन्छ है, अथवा पार्कमा हुनुहुन्छ भनेको है। अब यो मारु हो कि बाछु हो त, आफै विचार गर्नुहोस् त, यो मारु हो है। यो चाहिँ मारु, यो किन मारु हो भनेर भन्दाखेरि चाहिँ यहाँ चाहिँ हेर्नुहोस् त है, इए तेरेजा वा कोएन ए इकिमास्तायो भनेको छ हैन। होइन, तेरेजा चाहिँ पार्कतिर गइसक्यो भनेको छ नि त। अब पार्कतिर गइसक्यो भने चाहिँ अब त्यो तेरेजा च्यानलाई कहाँ भेटिन्छ, पार्कमा त भेटिन्छ नि हैन र। त्यही भएर चाहिँ यहाँ चाहिँ बिपी चाहिँ के भन्छ त, तेरेजा च्यान वा कोएन इमास, तेरेजा च्यान चाहिँ पार्कमा छ अथवा पार्कमा हुनुहुन्छ भनेको छ। त्यही भएर दुइटा मिलेपछि मारु। त्यसै गरी निबानमा जाउँ। निबानमा ओन्ना, ओन्ना भनेको छोरी मान्छेले के भन्छ है, गुप्ता सान, गुप्ता जी, ओकुनी वा दोचिरा देशका भन्छ है। देश चाहिँ कतातिर हो, देश चाहिँ कहाँतिर हो भन्ने क्वेसन गर्छ हैन। अनि ओतोकोले के भन्छ त, इन्डो देश, इन्डो भनेको इन्डिया है, इन्डिया हो भन्छ है। अनि फेरि ओन्नाले के भन्छ, सौ देशका, ए हो भन्छ है। खाजुकु तो इस्योनी निहोने किमास्ताका भनेर क्वेसन गर्छ है। परिवारसँग सँगै जापानतिर आउनु भएको हो भनेर क्वेसन गर्छ। अनि ओतोकोले के भन्छ, ओतोको गुप्ताले है, इए हितोरिदे किमास्ता, होइन, नो, एक्लै आएको थिए अथवा एक्लै आए भन्छ हैन। अनि खाजुकु वा कुनिनी इमास, परिवार चाहिँ देशमै छ अथवा देशमै हुनुहुन्छ भन्ने मिनिङ बुझियो। अनि ओनाले के भन्छ त, सौ देशका, ए हो र, ए हो भन्छ हैन। अनि एउटा सानो बिप भन्छ, टिट गर्छ। अनि टिट गरेपछि अब अर्को छोरी मान्छेले बोल्छ, उसले के भन्छ त, गुप्ता सान वा खाजुकु तो निहोन ए किमास्ता भन्छ है। गुप्ताजी चाहिँ परिवारसँग सँगै जापानतिर आउनु भएको थियो भन्छ है। अब यो मारु हो कि बाछु हो त, यो बाचु हो। यो किन बाचु भन्दाखेरि चाहिँ यहाँ तल चाहिँ पिप पिप बजिसकेपछि चाहिँ गुप्ताजी चाहिँ परिवारसँग सँगै जापानतिर आउनुभएको थियो भनेर उसले झुट बोल्यो है। तर माथि यहाँ के छ त हेर्नुहोस् त है, खाजुकु तो इस्योरी निहोने किमास्ताका, परिवारसँग सँगै जापान आउनुभएको भनेर क्वेसन गर्दाखेरि चाहिँ इए हितोरी किमास्ता, एक्लै आएको भनेको छ नि त। अनि खाजुको वा कुनी इमास, परिवार चाहिँ देशमा छ भनेको छ, त्यही भएर ऊ चाहिँ एक्लै आएको होइन। अनि यहाँ तल चाहिँ परिवारसँग चाहिँ आएको भनेको छ, यो मिलेन, त्यही भएर बाँच्छु। यसरी नै हामीले चाहिँ मारुबाची लाउन सकिन्छ। आजको भिडियो हजुर कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अरिगातो गोजाइमासु।